भ्रष्टाचार मुद्दासँगै मुख्यसचिव बैकुण्ठ अर्याल निलम्बित। अन्तशुल्क स्टिकर छपाईमा 38.5 करोड अनियमितता गरेको अख्तियारको दावी। लीलादेवी गड्तौलाले निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हाल्ने। विद्यालय शिक्षा स्थानीय तहमा गएपछि प्रश्नपत्र निर्माणदेखि नतिजासम्मको एकरूपतामा समस्या। शिक्षक र शिक्षा अधिकारीलाई दक्षता अभिवृद्धि तालिम दिँदै राष्ट्रिय परीक्षा बोर्ड। पहाडी जिल्लामा वर्षा भएपछि राप्ती नदीको बाढीले बाँकेका तटीय क्षेत्रमा कटान। समयमै तटबन्ध नबनाउँदा राप्तीसोनारी र नरैनापुरमा जोखिम। रुसको दागिस्तानको प्रार्थना घर र चर्चमा आतंकवादी हमला। पादरीसहित 7 प्रहरीको मृत्यु, 6 आक्रमणकारी समेत मारिए। र अमेरिकालाई 10 विकेटले पराजित गर्दै इङ्ल्यान्ड आईसीसी T20 विश्वकपको सेमिफाइनलमा। इङ्ल्यान्डको जितमा क्रिस जोर्डनको ह्याट्रिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै मुख्यसचिव बैकुण्ठ अर्याल निलम्बित भएपछि निमित्त मुख्य सचिवको जिम्मेवारी प्रधानमन्त्री कार्यालयकी वरिष्ठ सचिव लीलादेवी गड्तौलाले सम्हाल्न हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत सचिवमध्ये वरिष्ठ सचिवको रूपमा गड्तौलाले निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हाल्न लाग्नु भएको हो। बहालवाला मुख्य सचिव निलम्बित हुँदा प्रधानमन्त्री कार्यालयमा कार्यरत वरिष्ठ सचिवले निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हाल्ने प्रधानमन्त्री कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले जानकारी दिनुभयो। मन्त्री परिषदको आगामी बैठकले हाल कार्यरत मध्ये वरिष्ठ सचिवलाई कायम मुकायम मुख्य सचिव नियुक्त गर्ने जनाइएको छ। मुख्य सचिव बैकुण्ठ अर्याल सहित 11 व्यक्ति र एक कम्पनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। भ्रष्टाचार मुद्दामा तानिएका मुख्य सचिव अर्याल निजामती प्रशासनका अहिलेसम्मकै उच्च व्यक्ति हुन्। मुद्दा दायर भएसँगै अर्याल स्वतः निलम्बित भएका छन्। अर्याल संचार मन्त्रालयका सचिव हुँदा अन्तशुल्क स्टिकर छपाईमा अनियमितता भएको अभियोगमा अख्तियारले मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सार्वजनिक संस्थाको सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा अर्याल सहित 11 जना व्यक्ति र प्रिन्ट सेल कम्पनीलाई दोषी किटान गरिएको छ। मुद्दा दर्ता गरिएकाहरूमा बहालवाला सहसचिव, उपसचिव र अधिकृत पनि छन्। बजेट महाशाखाका सहसचिव रितेश शाक्य, भन्सार विभागमा कार्यरत सहसचिव टंक पाण्डे, उपसचिव गणेश विक्रम शाह र शाखा अधिकृत रविन्द्र पौडेल विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। यस्तै विकल पौडेल, सफल श्रेष्ठ, हरिवल्लभ घिमिरे, शक्ति प्रसाद श्रेष्ठ, बद्री गौतम र केशव शर्मा विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। प्रिन्ट सेल केशव शर्माको कम्पनी हो। अख्तियारले सबै प्रतिवादीहरूसँग 38 करोड 67 लाख बिगो माग दावी गरेको छ।
बिगो चाहिँ 38,67,17,640 बिगो कायम गरेछ। यो टोटल बिगोमा चाहिँ 20% चाहिँ भुक्तानी दिइसकेको चाहिँ भनेको छ। यो चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति पछि फरक फरक दाबी पनि छ र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल सहितको मागदाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो आज।
संचार मन्त्रालय मातहतको सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 असोज 4 गते आन्तरिक राजस्व विभागका लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। 2079 मङ्सिर 26 गते 43 करोड 32 थान अन्तशुल्क स्टिकर प्रतिथान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्ट सेल प्रणाली र सेन्टरबीच सम्झौता भएको थियो। त्यसअनुसार सम्झौता भएको स्टिकर छपाईको लागत 38 करोड 55 लाख 48 हजार रुपैयाँ हुन आउँछ, जबकि त्यसअघि यस्तै स्टिकर प्रतिथान अधिकतम 25 पैसाले छपाई गर्दा ती स्टिकरको लागत 10 करोड 83 लाख मात्र पर्ने देखिन्छ। तर त्योभन्दा 4 गुणा बढी लागतमा ठेक्का सम्झौता कायम गरिएको छ। प्रिन्ट सेलले स्टिकरको कागज र मसी मात्र खरिद गर्ने सम्झौता भएको थियो। बाँकी छपाईको काम सेन्टरबाटै हुने भनिएको सम्झौतामा अस्वाभाविक मूल्य कायम गरेर प्रिन्ट सेललाई ठेक्का दिइएको थियो। अग्रिम भुक्तानी बापत 5 करोड रुपैयाँ पेस्की दिइएको थियो। त्यसबेला संचार सचिवमा हालका मुख्य सचिव अर्याल र सेन्टरको कार्यकारी निर्देशक विकल पौडेल थिए। सुरक्षण मुद्रण विकास समिति अध्यक्ष संचार सचिव रहने व्यवस्था छ। अर्याल र पौडेल सहितका अधिकारीको निर्णयले स्टिकर खरिदको ठेक्का लगाइएको थियो। अर्याल 78 साउन 25 देखि 2079 चैत 14 गतेसम्म संचार सचिव थिए। संचारबाट प्रधानमन्त्री कार्यालय सरुवा भएका अर्याल अवकाशको 3 दिन अघि जेठ 32मा मुख्य सचिव बनेका थिए।
सचिवबाट अवकाश पाउन मात्र 3 दिन अघि तत्कालीन मुख्य सचिवलाई राजीनामा गराएर मुख्य सचिव बनेका बैकुण्ठ अर्यालसँग आधा दर्जनभन्दा बढी भ्रष्टाचारका फाइलहरूसँग नाता सम्बन्ध छ। तैपनि सरकार मात्र होइन, सत्तापक्ष र प्रतिपक्षका दलहरूले माया गरेर संरक्षण गरेर उनलाई राखेका थिए। अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ र उनी निलम्बित भएका छन्। देशकै समग्र कर्मचारी संयन्त्रका प्रमुख व्यक्ति मुख्य सचिवमाथि बहाल रहेकै अवस्थामा भ्रष्टाचार मुद्दा दायर र निलम्बनमा परेको घटना नेपालको प्रशासनिक इतिहासमै पहिलो हो। 2049मा शाखा अधिकृतबाट सेवा प्रवेश गरेका अर्याल उपसचिव, सहसचिव हुँदै सचिव र मुख्य सचिवसम्मको शीर्ष पदमा पुगेका थिए। 31 वर्षे कार्यकालमा उनी जति शालीन र इमान्दार देखिए त्योभन्दा धेरै विवादमा परे। निजामती सेवा अन्तर्गत लामो समय राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका विभिन्न जिम्मेवारी सम्हालेका मुख्य सचिव अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर प्रकरणमा मुद्दा दायर गरेको हो। यसबाहेक टेरामक्स खरिद प्रकरणमा अनियमितताका साथसाथै mobile device management system MDMS स्थापना र टेन्डरमा चलखेलका सन्दर्भमा पनि अर्याल मुछिएका छन्। यस्तै नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध दायर गरेको मुद्दामा समेत मुख्य सचिव अर्यालको संलग्नतालाई जोडेर अख्तियारले अनुसन्धान गरिरहेको जनाएको छ। संचार सचिव रहँदा त झन अर्याल धेरैवटा विवादास्पद निर्णयमा तानिएका छन्। राष्ट्रिय भुक्तानी प्रणाली इन्टरनेट सेवा प्रदायक ISP को राजस्व छुट सम्बन्धी निर्णय तथा डिजिटल भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवे प्रणाली खरिदमा अनियमितता लगायत मुद्दामा अर्यालको प्रत्यक्ष संलग्नताको आरोप समेत छ। अर्याल वाणिज्य सचिव हुँदा वीरगञ्जको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि अख्तियारले अनुसन्धान गरिरहेको छ।
सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ हानि नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो।
मुलुकै प्रशासनिक संयन्त्रको नेतृत्वमाथि बहालवाला अवस्थामै भ्रष्टाचारको आरोपमा मुद्दा दायर हुनुले प्रशासन वृत्तमा कस्तो सन्देश जान्छ त?
कसैलाई फालेर अनि त्यसमा अर्को व्यक्तिले पनि अस्वाभाविक रूपमा ऊ सम्भवै नभएको व्यक्तिले पनि यस्ता केसहरू पहिले पनि भएका छन्। अहिले दुःखद के भयो भने उहाँको अनुसन्धानको क्रममा थियो, अनुसन्धानको क्रममा भएको हामीले पनि बुझिएको थियो, त्यति त प्रधानमन्त्रीज्यूलाई पनि थाहा थियो होला, नभए पनि बुझ्नु पर्थ्यो क्या एक्चुअली, कमसेकम बुझिएको भए यस्तो मिस्टेक हुन्थेन। त्यसैले हतारको निर्णय, अविवेकपूर्ण निर्णय गर्दा यस्तै परिणाम हुन्छ।
यसअघि नेसनल पेमेन्ट गेटवे प्रणाली खरिदमा 9 जना विरुद्ध मुद्दा दायर गरिँदा भने अर्याललाई विपक्षी बनाइएको थिएन। अर्याल सहित राजनैतिक दलका नेता समेत मुछिएको टेरामक्स खरिदको मुद्दा टुङ्गो लगाउन पनि अख्तियारले ढिलाइ गरिरहेको छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै बैकुण्ठ अर्याल मुख्य सचिवबाट स्वत निलम्बित भएका छन्। सचिवबाट अवकाश पाउन 3 दिन बाँकी रहँदा 2080 जेठ 32 गते मुख्य सचिव नियुक्त अर्याल भ्रष्टाचार मुद्दाका कारण पदबाट हट्ने पहिलो मुख्य सचिव समेत हुन्। कर्मचारी प्रशासनको सबैभन्दा माथिल्लो पद मुख्य सचिव बन्ने, बनाउने र त्यसपछिको जिम्मेवारी सुनिश्चित गर्ने दाउमा अर्यालभन्दा अगाडि 3 मुख्य सचिवले कार्यकाल पूरा गरेका थिएनन्।
कार्यकाल सकिन 3 दिन बाँकी रहँदा अर्याललाई मुख्य सचिवमा बढुवा गरिएको थियो। 2049 सालमा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गरेका अर्यालले मुख्य सचिव नियुक्त नभएको भए 2080 असार 2 मा अवकाश पाउने थिए। अर्यालले भ्रष्टाचार मुद्दाका कारण पद त्याग्नुपर्ने स्थितिमा पुगे पनि कार्यकाल नसकिँदै सरकारले राजीनामा गराएका मुख्य सचिवको सूची भने लामै छ। मुख्य सचिव शङ्करदास बैरागीलाई उनको 3 वर्षे कार्यकाल सकिन 3.5 महिना बाँकी छँदै सरकारले राजीनामा गर्न लगाएको थियो।
सुरक्षा सल्लाहकार बनाउने शर्तमा बैरागीलाई मुख्य सचिवबाट राजीनामा गर्न लगाइएको थियो। कार्यकाल पूरा नगरी मुख्य सचिव पदबाट राजीनामा गर्ने परम्परा भने सोमलाल सुवेदीले सुरु गरेका थिए। एसियाली विकास बैङ्कको वैकल्पिक सल्लाहकारको जागिर खान सुवेदी मुख्य सचिवबाट राजीनामा दिएर फिलिपिन्स गएका थिए। पुरा कार्यकाल काम गर्न नदिई सरकारले राजीनामा गराएका अर्का मुख्य सचिव हुन् लोकदर्शन रेग्मी। रेग्मीलाई बेलायतको राजदूत बनाउन सरकारले राजीनामा दिन लगाएको थियो। रेग्मी उनै व्यक्ति हुन् जसलाई सरकारले अहिले भारतका लागि राजदूतमा सिफारिस गरेको छ। रेग्मी पछि मुख्य सचिव भएका थिए शङ्करदास बैरागी। रेग्मीले कार्यकाल पुरा गरेको अवस्थामा बैरागी मुख्य सचिव बन्ने नै थिएनन्। बैरागीले उमेर हदका कारण सचिवबाटै अवकाश पाउने थिए। मुख्य सचिवको कार्यकाल 3 वर्षको हुन्छ। 3 वर्ष पुरा नहुँदै 58 वर्ष पुगे सेवाबाट अवकाश पाउने व्यवस्था निजामती सेवा ऐन 2049मा छ। तर यी चारैजना मुख्य सचिवले भने कार्यकाल पुरा गरेनन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष यता स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार भएको भन्दै निरन्तर कारबाही चलाउँदै आएको छ। गत साता मात्रै सर्लाही स्थित बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध 30 करोड भ्रष्टाचार र 5 करोड अकुत सम्पत्ति आर्जन गरेको निष्कर्षसहित अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। भरतताल बनाएर चर्चा कमाएका थापा विरुद्ध अन्य 3वटा कसुरमा समेत अख्तियारले अनुसन्धान गरिरहेको छ।
सर्लाही स्थित बागमती नगरपालिकाले निर्माण गरेको भरतताल बाहिरबाट निकै सुन्दर छ। त्यही ताल निर्माणमा ठूलो भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले गत साता नगर प्रमुख भरतकुमार थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। 30 करोड भ्रष्टाचारको अभियोग लगाएको अख्तियारले थापा विरुद्ध अन्य 3वटा मुद्दामा पनि अनुसन्धान अगाडि बढाएको छ। थापाले सागरनाथ वन विकास परियोजना अन्तर्गतको निर्माणका क्रममा 47 लाख घनमिटर नदीजन्य पदार्थ उत्खनन गरेको आरोप अभियोजन पत्रमा उल्लेख छ। सङ्घीय सरकार मातहत रहने वन परियोजनाको नदीजन्य पदार्थ उत्खनन गर्न नेपाल सरकारको स्वीकृति समेत नलिएको अनुसन्धानबाट खुलेको छ। उत्खनन गरिएको मध्ये 39 लाख घनमिटरको मात्र व्यवस्थापन हिसाब देखिए पनि 13 लाख घनमिटर नदीजन्य पदार्थको हिसाब देखिएको छैन, जसको मूल्य 30 करोड हुने अख्तियारको निष्कर्ष छ। त्यसो त नगरपालिकाले सोही तालमा माछा पोखरी निर्माण, रिफ्रेस सेन्टर, बाहिरी क्षेत्र र समीक्षालय लगायत संरचना निर्माणमा प्रदेश र केन्द्र सरकारबाट समेत अनुदान बजेट लिएको देखिएको छ। आर्थिक वर्ष 2075-76देखि 79-80सम्म तीनवटै तहको सरकारबाट 56 करोड अनुदान लिएको देखिए पनि त्यसको हिसाब कतै राखिएको छैन। 4 वर्षमा तिनै तहबाट लिएको 56 करोड 70 लाख बजेट कहाँ कहाँ उपयोग भयो भन्ने बारेमा पनि अख्तियारको अनुसन्धान चलिरहेको छ। सागरनाथ वन परियोजनाको नदीजन्य पदार्थ बिक्री गरेर आम्दानी गरिएको दस्तुर समेत हिसाब देखिएको छैन। त्यस्तै थापाले गैरकानुनी हिसाबले रकम आर्जन गरेको हुन सक्ने आशंकामा सम्पत्ति शुद्धिकरणमा पनि अख्तियारले अनुसन्धान गरिएको छ। थापा 2074 सालमा नगर प्रमुख भए यता सागरनाथ वन परियोजनाभित्रै 8000 सुकुम्बासी बस्ने गरी बस्ती नै बसाएको आरोप पनि छ। 1300 बिघा जमिनमा राखिएको बस्ती पहिलो पटक हटाइएको थियो, तर अहिले फेरि सोही सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै अख्तियार आफैले अनुसन्धान गरिरहेको छ भने जग्गा खाली गराउन गृह मन्त्रालयलाई पत्राचार समेत गरेको छ। भूमि सुधार मन्त्रालय र वन मन्त्रालयले समेत अख्तियारले थप अनुसन्धानका लागि पत्राचार गरेको छ। त्यसो त माओवादी केन्द्रबाट निर्वाचित थापाको बचाउमा माओवादी केन्द्र बागमती नगरपालिका कमिटिले अख्तियारको विरोधमा विज्ञप्ति निकालेको थियो। स्थानीय तहका पदाधिकारी विरुद्ध भइरहेका अधिकांश अनुसन्धान र दायर भएका मुद्दामा प्राकृतिक स्रोत उत्खनन र सार्वजनिक जमिनको अपचलन नै जोडिएका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
नेपाल चीन सचिव स्तरीय कूटनैतिक परामर्श संयन्त्रको सोह्रौं बैठक भोलि काठमाडौँमा हुँदैछ। बैठकका लागि चिनिया उपविदेश मन्त्री सुन वेङडोङ आज नेपाल आउँदै हुनुहुन्छ। चिनिया पक्षबाट उपविदेश मन्त्री सुन र नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले बैठकको नेतृत्व गर्नुहुनेछ। बैठकमा दुई देशबीचको आपसी सहयोग, व्यापार, सीमा व्यवस्थापन तथा द्विपक्षीय सम्झौताबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले छलफलका लागि चीनको सहयोग, व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार तथा कृषि, शिक्षा, संस्कृति र जनस्तरको सम्बन्ध लगायत एजेन्डा तय गरेको छ। सीमापार 220 केभी प्रसारण लाइन निर्माण र नेपालमा चिनिया लगानीका परियोजनाहरूलाई छिटो सम्पन्न गर्ने बारे पनि बैठकमा छलफल हुने जनाइएको छ। संयन्त्रको 15औं बैठक गत वर्ष बेजिङमा भएको थियो। चिनिया उपविदेश मन्त्री सुनले नेपालको 3 दिने भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्नुहुने मन्त्रालयले जनाएको छ। विद्यालय तहको कक्षा 12 सम्मको व्यवस्थापनदेखि नियमनसम्मको अधिकार स्थानीय तहलाई छ। तर स्थानीय तहमा परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्ने दक्ष जनशक्ति अभाव भएपछि राष्ट्रिय परीक्षा बोर्डले तालिम दिन थालेको छ। बोर्डले विद्यार्थीको शिक्षण सिकाई र परीक्षामा सुधार गर्ने उद्देश्यले 3वटा विषयगत शिक्षक र शिक्षा अधिकारीलाई दक्षता अभिवृद्धि तालिम दिन थालेको हो।
विद्यालय शिक्षाको आधारभूत तह कक्षा 8 को वार्षिक परीक्षा स्थानीय तहले अनिवार्य रूपमा लिनुपर्ने प्रावधान छ। आफै प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन गरी शैक्षिक प्रमाणपत्र वितरण गर्नुपर्ने दायित्व स्थानीय सरकारको हो। तर देशभरका 753 स्थानीय तहमध्ये अधिकांशमा नयाँ पाठ्यक्रम अनुसार प्रश्नपत्र निर्माण गर्ने दक्ष जनशक्ति छैनन्।
प्रश्न पेपर छाप्नको लागि एउटा त्यो समस्या छ। हामी अन्त्य जानै पर्छ अरू पालिकासँग समन्वय गरेर र हामीसँग दक्ष जनशक्ति पनि छैन, किन हामीसँग मावि दरबन्दी नभएर गर्दाखेरि माविका विद्यार्थीहरूलाई हामीलाई अप्ठ्यारो परेछ, त्यसैले त्यो पनि अभावै छ।
विद्यालयबाट आउने प्रश्नहरू यो वर्ष हाम्रो चाहिँ अलिकति ग्रिड अनुसार नमिलेर आएको र त्यसलाई अहिले हामी यहाँ धेरै बसेर छलफल गरेर ग्रिडलाई नै मिलाउने अलिकति एक्सर्साइज गर्नु परेको थियो। ग्रिड अनुसार स्पष्ट रूपमा मिलेर आयो भने प्रश्न निर्माण गर्नमा केही समस्या छैन जस्तो लाग्छ मलाई।
जो टिचरहरू छौँ त्यसमा चाहिँ प्राय गरेर अरूका क्वेसनहरू हेरेरै जाँच लिने बानी परिसकेपछि त्यतापट्टि ध्यान नदिएर क्वेसनहरू बनाउँदाखेरि पनि ती समस्यायुक्त प्रश्नहरू दिएर धेरै विद्यार्थीहरू फेल हुने जुन समस्याहरू थियो त्यसलाई न्यूनीकरण गर्नको लागि यो ज्ञान, सिप र अभिवृद्धि अर्थात् यसलाई चाहिँ एप्लिकेसन लेभल पनि भन्छ, उच्च दक्षता, त्यो उच्च दक्षतासँग रिलेटेड क्वेसनहरू कस्ता बनाउने भन्ने सन्दर्भमा खुबी हुनु, हामी सबैमा खुबी हुनु जरुरी छ।
देशभरका स्थानीय तहले लिने वार्षिक परीक्षाको प्रश्नपत्रमा एकरूपता ल्याउने उद्देश्य परीक्षा बोर्डको छ। जसअनुसार अहिलेसम्म 200 स्थानीय तहका अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकलाई प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशनसम्मका विषयमा तालिम दिइसकेको छ। 3 वर्षभित्र देशभरका सबै स्थानीय तह र शिक्षकलाई दक्ष बनाउने परीक्षा बोर्डले जनाएको छ। यसबाट विद्यालय शिक्षामा विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि हुनुका साथै गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा छ।
अहिले चाहिँ के छ भने धेरै पालिकाका शिक्षक साथीहरूलाई पाठ्यक्रम के हो, स्तरीकृत परीक्षा अथवा प्रश्नपत्र निर्माण कसरी गर्नुपर्छ, अहिलेको पाठ्यक्रम अनुसारको प्रश्नपत्र निर्माण कसरी गर्ने र पाठ्यक्रम निर्माण गरिसकेपछि त्यही अनुसारको कक्षा कोठालाई कसरी चाहिँ लैजाने भन्ने विषय चाहिँ अझै पनि धेरै किसिमको क्षमता मा चाहिँ एकदम कमजोरी छ र यो खालको कुरा एकदमै आवश्यक छ कि हाम्रो शिक्षक साथीहरूलाई एकदमै क्षमता अभिवृद्धि गराउन आवश्यक चाहिँ छ। थाहा नपाएपछि त क्लासरुम त राम्रो भएन, तर यो कुरो थाहा पाइसकेपछि अल्टिमेटली के हो त भने यसबाट चाहिँ कक्षा कोठामा विद्यार्थीको शिक्षण सिकाइलाई सुधार गर्ने, विद्यार्थीको चाहिँ ओभरअल सिकाइ उपलब्धि बढाउने कुराहरूमा यसले चाहिँ सहयोग पुर्याउँछ।
विद्यालय तह स्थानीय तहको अधिकार क्षेत्रमा गएपछि प्रश्नपत्र निर्माणदेखि मूल्याङ्कन र नतिजासम्म एकरूपता छैन। सबैले आ आफ्नो अनुकूल परीक्षा सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डको यो पहलले परीक्षामा एकरूपता कायम गर्दै गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू शमशेर विक्रम जीसी, हरिश्चन्द्र बाग र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत सुशील प्याकुरेलले पद अस्वीकार गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र पठाउँदै सिफारिस फिर्ता लिइदिन पनि अनुरोध गर्नुभएको छ। सिफारिस फिर्ताको उक्त पत्र प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। राजदूत सिफारिस हुनु अघि आफूसँग कुनै विमर्श नगरिएको र विगतमा सरकारले तय गरेको मापदण्ड पनि ख्याल नगरेको प्याकुरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राजदूत जस्तो राष्ट्रको प्रतिनिधित्व गर्ने पदको जिम्मेवारी प्रदान गर्नु अघि सम्बन्धित व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि, कूटनीतिको विषय र सम्बन्धित मुलुकको राजनीतिक, आर्थिक, सामाजिक स्थिति सम्बन्धी ज्ञानका विषयमा पूर्व विमर्श नगर्ने सरकारको प्रचलनबाट आफू आश्चर्यचकित भएको पनि विज्ञप्तिमा जनाइएको छ।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, सम्बन्धित व्यक्तिलाई सोध्दै नसोधी राजदूत पदमा किन सिफारिस गरिएको होला? ए पदको गरिमा नबुझेर, बी भागबण्डाको नाममा बलजफ्ती र सी आवश्यक नठानेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हिमाली र पहाडी जिल्ला तथा सिंचाई सुविधा भएका तराईका जिल्लामा धान रोपाई सुरु भइसकेको छ। तर किसानले सहजै मल नपाउने समस्या यो वर्ष पनि दोहोरिएको छ। यो वर्ष सरकारी गोदाममा पर्याप्त हुँदा पनि किसान मल पाउनबाट वञ्चित भएका छन्। आखिर किसानले किन पाएका छैनन् त मल?
वर्षा सुरु भएसँगै देशभर धान रोपाइँ सुरु भइसकेको छ। तर धान रोप्न रासायनिक मल खोज्दै साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीले तोकेका विक्रेता कहाँ पुगेका किसानलाई रित्तो हात फर्काइएको छ।
कहाँ हामी के खेती पाती हामी के मिलते रहे हामी सर हामी करी सर।
हामीहरूको गाविसमा 3टा डिलरहरू छ, अहिलेसम्म खाद दिएको छैन।
मल समयमा पाउँदैन भने किसानले के गर्छ? इन्डियाबाट किनेर ल्याउने र छिट्ने।
किसानले मल नपाए पनि सरकारले भने यो वर्ष अहिलेसम्मकै धेरै मल ल्याउन लागेको दावी गरेको छ। चालु आर्थिक वर्षमा 4.5 लाख टन मल भित्रिन लागेको सरकारले जनाएको छ। कृषि मन्त्रालयले साल ट्रेडिङ र कृषि सामग्री कम्पनीका गोदाममा करिब 90,000 टन रासायनिक मल स्टक रहेको बताएको छ। अहिले हामी उभिरहेको कृषि सामग्री कम्पनीको मुख्य कार्यालयको गोदाममा मात्र होइन, प्रादेशिक गोदाममा पनि पर्याप्त मल रहेको कृषि सामग्री कम्पनीले बताएको छ। तर किसानले सहजै मल पाउन सकिरहेका छैनन्। विक्रेता व्यवस्थापन कार्यविधि परिवर्तन गर्ने बताए पनि कृषि मन्त्रालयले यो सिजनमा पनि अझै चासो देखाएको छैन। सरकारले रासायनिक मल खरिदका लागि वार्षिक 30 अर्ब रुपियाँ खर्चिने गरेको छ। युरिया, डिएपी र पोटासका लागि 65% अनुदान दिएको छ। तर पालिकाले सिफारिस गरेका सहकारी कम्पनी र फर्मलाई वितरणको पुरै जिम्मा दिँदा आम किसान अनुदानको मलबाट विमुख भइरहेका छन्। त्यसमाथि विगतका वर्षमा वितरण भएको विवरण, कृषक परिवार र सिँचाइ योग्य जमिन हेरेर कोटा निर्धारण गरिने गरेको छ। धान खेती हुने तराईका जिल्लामा उच्च माग हुने गरे पनि पर्याप्त आपूर्ति हुन सकेको छैन भने न्यून माग भएका पहाडी जिल्लामा बिक्री नभएर थन्किने गरेको छ। 15 वर्षदेखि जारी कोटा प्रणाली र निश्चित समूहलाई मात्र बिक्री वितरणको व्यवस्था गरिँदा समस्या आएको सरकारी अधिकारीहरू स्वीकार्छन्। तैपनि समस्या समाधानमा मूकदर्शक जस्तै बनेका छन्।
आपूर्ति हुने बित्तिकै जुन लटको मल आपूर्ति हुन्छ त्यो लटको मल चाहिँ नि सम्बन्धित जिल्लालाई कति कति प्रतिशत जाने हो त्यति नै प्रतिशत हामीले ढुवानी गरेर त्यहाँ पठाउँछौँ। बाली लगाउने बेला नभएका पहाडी जिल्ला अथवा कुनै जिल्लाहरूले त्यहाँबाट मल नउठाउँदाखेरि चाहिँ नि कति ठाउँमा चाहिँ नि मल लगेर बिक्री भइसक्ने, नपुग्ने, कति ठाउँमा उठाउँदै नउठाएर चाहिँ नि मल भण्डारणमा देखिने, यस्तो पनि अलि अप्ठ्यारो खालको स्थिति चाहिँ आएको छ। त्यो
सरकारले वर्षेनी रासायनिक मल खरिदका लागि 30 अर्बभन्दा बढी रकम खर्चिने गरेको छ। तर लामो समयदेखि वितरण प्रणालीमा रहेको व्यथिति सुधार्न कसैले पनि ध्यान नदिँदा किसानले वर्षेनी मल अभावको समस्या झेलिरहनु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। रोपाई सुरु भयो, तपाईँले रासायनिक मल सहजै पाइरहनु भएको छ?
रासायनिक मल पाएका छौँ, तर अलिक चाहिने गति चाहिँ हामीले पाउन सकिरहेको अवस्था छैन।
पोहोर परारको भन्दा चाहिँ सहज रूपले नै पाइयो। अब सहकारीहरूमा पनि र पसलमा पनि सहज रूपमा पाइएको छ अहिले चाहिँ।
कृषि समूहले नै खरिद गर्नुभयो र हामीले चाहिँ घर छेउमै मजाले रासायनिक मल किसान गर्नलाई, रोपाइँ गर्नलाई, खेतीबाली गर्नलाई पाइयो।
रासायनिक मल चाहिँ हामीहरूले पोहोरदेखि राम्ररी पाइरहेका छौँ।
किसानलाई मल खाद दिउ, नदिने भने त कुनै त जवाब दिनु न।
पहुँचवालाहरूले मात्रै चाहिँ उहाँले लानुहुन्छ र फेरि पहुँचविहीन कृषकहरूले चाहिँ त्यो मल पाउने अवस्था छैन र पाइराख्नु भएको छैन।
पाएको छैन, समयलाई पाउँदैन।
चुनावको बेला नेताहरू आएर धेरै ठुल्ठुला गर्छन्, अहिले चाहिँ मलसल केही छैन।
चुनाव हुँदाखेरि भन्छन् सबै थोक मलको व्यवस्था, बाली नालीको व्यवस्था सबै गरिदिन्छन्, तर त्यो पनि भएको छैन।
रोपाइँ सुरु भइसक्यो तर मल कहिले नै पाइँदैन।
सधैँका विगतका त्यो वर्षहरूमा नि त्यस्तै भएका हुन्, अहिले पनि त्यस्तै छ, पाइँदैन।
अब कसैले चाहिँ यसो जानकारी नलिएका हुन् कि नदिएका हुन् कि।
सबसे समस्या मलैको छ अनि पानीको पनि समस्या छ।
सहकारीमा धेरैचोटि गएको, मलै पाएन।
रोप्ने बेला र गोड्ने बेलामा चाहिँ मल पाइँदैन, अनि भोलि पर्सि चाहिँ फेरि त्यो बेला सकिएपछि बजारमा प्रशस्त मलहरू देखाउने गर्छन्। यो के हो? यो सरकारले अनि स्थानीय निकायले के हेरिराखेको छ?
गर्मी बढेर वर्षा सुरु भएसँगै डेङ्गुको संक्रमणले प्रकोपको रूप लिने जोखिम बढेको छ। पछिल्लो 1.5 महिनामा 437 जनामा संक्रमण देखिएको छ भने विगत 6 महिनामा मात्र 1268 जना डेङ्गीबाट संक्रमित भइसकेका छन्। यो वर्ष 72 जिल्लामा संक्रमण देखिँदा चिकित्सकहरूले सतर्क रहन आग्रह गरेका छन् भने सङ्घ सरकारले पनि एक्लो प्रयासबाट मात्र रोकथाम र नियन्त्रण गर्न नसक्ने बताएको छ। नेपालमा सन् 2004मा पहिलोपटक चितवनमा देखा परेको डेङ्गीको संक्रमण 2022सम्म आइपुग्दा 70वटै जिल्लामा फैलिएको छ। यो क्रम 2 वर्ष यता निरन्तर छ।
गत मे महिनामा नेपालमा 251 जनामा डेंगी संक्रमण देखिएको थियो। यो महिना अहिलेसम्म 186 जनामा संक्रमण देखिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अहिले सबैभन्दा बढी संक्रमण काठमाडौँमा देखिएको छ। त्यसैगरी झापा, चितवन, मकवानपुर लगायत जिल्लामा संक्रमण बढी देखिरहेको छ। डेंगी संक्रमितहरू उपचारका लागि अस्पताल पुग्न थालिसकेका छन्।
अलिकति केसेसहरू त बढेको देखिन्छ। ओपिडी केसेसमा पनि डेङ्गीकै केसेसहरू डायग्नोसिस हुँदैछ अनि हामीसँग दुई चारजना एडमिट पनि भइसक्नु भएको छ अवस्था चाहिँ अहिले।
यो वर्ष मुस्ताङ, डोल्पा, मुगु, हुम्ला तथा जुम्ला बाहेकका 72 जिल्लामा डेंगी फैलिसकेको सरकारी तथ्याङ्क छ। कुनै बेला गर्मी ठाउँमा मात्र हुने यो संक्रमण पछिल्ला वर्षहरूमा चिसो स्थानमा पनि देखिन थालेको छ। नेपालमा सन् 2004मा पहिलो पटक चितवनमा देखा परेको डेंगीको संक्रमण 2015 अघिसम्म देशका 25 भन्दा कम जिल्लामा देखिने गरेको थियो। 2022मा पहिलो पटक देशका 77वटै जिल्लामा यसको संक्रमण भेटियो। त्यसपछि लगातार देशैभरि डेंगी संक्रमण फैलिएको छ। सामान्यत तापक्रम बढी हुने स्थानमा मात्र संक्रमण देखिने गरेकामा अहिले भने चिसो स्थानमा पनि संक्रमण भेटिरहेका छन्। मानिसहरूको आवत जावतसँगै डेंगी फैलाउने लामखुट्टे देशभर पुगेको र जलवायु परिवर्तनका कारण लामखुट्टेका लागि उचित तापक्रम सिर्जना भएकाले संक्रमण देशभर देखिएको जानकार बताउँछन्।
पहिले यता थियो, उता थिएन। त पहिले उता वातावरण माने के छ भने ट्रान्सपोर्टेसनको पनि त्यति सुविधा थिएन, टेम्परेचर पनि कम थियो। बिस्तारै बिस्तारै ग्लोबल वार्मिङले गर्दाखेरि टेम्परेचरहरू पनि बढ्दै गयो। देश विकासको क्रममा के छ भने माथि माथिसम्म गयो। अब यसले गर्दाखेरि तपाईँको उसको लागि सुहाउँदो वातावरण भयो अनि आयो।
नेपालमा सन् 2022मा 54,784 जनामा संक्रमण देखिएकोमा 88 जनाको मृत्यु भएको थियो भने 2023मा 52,790मा संक्रमण देखिँदा 20 जनाको मृत्यु भएको थियो। अहिले बर्खा लागेसँगै डेंगी संक्रमणको जोखिम देखिरहेको छ। आउने महिना अझै जोखिम बढ्ने आकलन गरेको सरकारले रोकथामका लागि भने खासै तयारी गरेको छैन। संक्रमण नियन्त्रणका लागि स्थानीय तहले काम नगरेसम्म आफूहरूको एक्लो प्रयासले मात्र सम्भव नहुने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा बताउँछ।
यो रोकथाम र नियन्त्रण गर्नका निम्ति सबैको सहकार्य र भूमिका आवश्यकता छ, चाहे त्यो सङ्घ, चाहे प्रदेश, चाहे स्थानीय सरकार। अझ खास गरी बिरामी स्थानीय सरकारकै नजिक रहने भएको हुनाले पनि जो लामखुट्टे नियन्त्रणसँग सम्बन्धित उपायहरू चाहिँ स्थानीय सरकारबाटै चाहिँ नेतृत्वमा हुनुपर्छ भने केन्द्र र प्रदेशले प्राविधिक रूपमा दिनुपर्ने सहयोग, अन्य लजिस्टिक सामानहरूको व्यवस्थापन लगायतका क्रियाकलापहरूमा केन्द्रीय सरकार अथवा सङ्घीय सरकार चाहिँ पूर्ण रूपमा तयार छ र हामी त्यसै हिसाबले पनि उहाँहरूसँग छलफल पत्राचार गरिरहेका छौँ।
यहाँ के बुझ्न जरुरी छ भने कसैलाई डेंगीको चारवटा सेरोटाइप अर्थात् प्रकारमध्ये कुनै एउटाको संक्रमण भएको छ भने फेरि उही प्रकारको संक्रमण हुने सम्भावना कम हुन्छ, तर अर्को प्रकारको संक्रमण भएमा भने अवस्था जटिल हुन सक्छ। त्यसैले पहिले डेंगी संक्रमित भएकाहरू झनै सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।
पहाडी जिल्लामा वर्षा भएसँगै राप्ती नदीमा आएको बाढीले बाँकेको राप्तीसोनारी र नरैनापुर गाउँपालिकाका तटीय बस्ती कटान गर्न थालेको छ। नदी बस्तीतिर सोझिरहँदा ठूलो क्षतिको डर बढेको छ। अति जोखिमयुक्त क्षेत्र खल्ला झगडियामा सरकारले तटबन्ध नबनाउँदा शनिबार दिउँसोदेखि बचेखुचेको सडक समेत भत्काएर नदी बस्तीतिर सोझिन थालेको छ।
खल्ला झगडियाको यो नदी छेउबाट कटान सुरु भइ नै सकेको छ। यस अघिसम्म यहाँका धेरै जनप्रतिनिधि र स्थानीय विपद व्यवस्थापन समितिका पदाधिकारीले सङ्घीय सरकारका मन्त्रीहरूलाई नदी नियन्त्रणका लागि बारम्बार हार गुहार गर्दै आएका थिए, तर उनीहरूको कानमा बतास नै नलागेपछि अहिले नदीले कटान सुरु गरि नै सकेको छ। यहाँका बासिन्दा कति बेला के हुने हो त्रासै त्रासमा छन्।
नेपाल सरकार के जो प्रतिनिधि लोग हैं उन लोग जो है यही के खातिर में चुनाव जीत के गए हैं, हम तुम्हारा काम करबे। एक दिन पब्लिक जो है डूब जाए, उनके खेती होगी जमीन जो ध्वस्त हो जाए, वो माननीय और मंत्री और सांसद के वास्ता का हुआ।
स्थानीय तहसँगै जनताको तटबन्ध कार्यक्रमले पनि सिँचाइ मन्त्रालय र विभागसँग खल्ला झगडियामा तटबन्ध बनाएर बाढी नियन्त्रण गर्न माग गर्दै आएको थियो। सरकारले वास्तै नगरेपछि जनताको तटबन्ध कार्यक्रमले एक सातादेखि बालुवा र सिमेन्ट मिसाएर राखेका यस्ता बोरा नदी तटमा थुपारेर बाढी रोकथामको प्रयास गरिरहँदा कटान सुरु भइसकेको छ।
सिँचाइको मन्त्री छ के शक्ति बहादुरजी, उहाँले एकदम तुरन्तै यहाँको लागि व्यवस्था नगरेपछि कमसे कम अरबौँको क्षति हुन्छ। यो राप्तीसोनारी पनि जान्छ अनि नरैनापुर पनि जान्छ। तपाईँ यो स्थिति हेर्नुहुन्छ कस्तो अवस्था छ यहाँको। मेरो सरकारसँग अनुरोध छ कि योलाई तुरन्तै 24 घन्टा 72 घन्टा बिचमा तुरन्तै पैसा पठाएर यो बन्द जसरी पनि मजबुत गर्नुपर्छ, वरना ठुलो दुर्घटना हुन्छ, पछि अरबौँ रुपियाँको क्षति पनि हुन्छ, सरकार पनि 50 करोड रुपियाँ खर्च गर्नुपर्छ।
नदी बस्तीतिर सोझी नै लाग्दा विपद व्यवस्थापन समितिका पदाधिकारी, सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीसँगै स्थानीय तहका पदाधिकारी चौथो पटक यो ठाउँमा पुगेका थिए। सँगै गएका जनताको तटबन्ध कार्यक्रमका सिनियर डिभिजन इन्जिनियरले मङ्सिरदेखि बजेट माग गर्दै आए पनि सरकारले एक पैसा नपठाएकाले अब जोखिम टार्न नसक्ने अवस्थामा पुगेको बताए।
बिग बोल्डरको काम गर्नुपर्छ यो ठाउँमा भनेर लगभग 6 करोडको हाराहारीमा लागत अनुमान तयार गरेर पेस गरेका थियौँ, त्यो आएको छैन।
कटानले राप्ती सोनारीका देउपुरा, पिप्रहवा, खल्ला झगडिया, गेदुवा, गङ्गापुर, सोनवर्षा, खुदर बेटवा, कुणवा सहित नरैनापुरका पनि थुप्रै बस्ती जोखिममा छन्। यो ठाउँमा बनाइएको तटबन्ध 3 वर्ष अघिदेखि नै राप्तीले बगाउँदै आएको छ।
यो साल बजेट छैन भने राज्यसँग अर्को वर्षमा तिर्ने गरी भए पनि अहिले चाहिँ कुनै स्रोत सुनिश्चितता गरेर चाहिँ यो तत्काल अस्थायी रूपमा भए तापनि केही न केही यदि भएन भनेपछि यो 7 नम्बर वडाको लागि र नरैनापुर वडाको लागि पहिल्यै चाहिँ के के दिनुपर्ने हो, राज्यले अब घर दिने के के दिने त्यो पहिल्यै चाहिँ त्यो बजेट विनियोजन गरेर राखेको हुन्छ।
2079 असोज 23 गते राप्तीमा आएको बाढीले यहाँको 2500 मिटर तटबन्ध र सडक समेत भत्काएको थियो। बचे खुचेको तटबन्ध र सडक पनि शनिबारदेखि बाढीले भत्काइरहेको छ।
जनताको तटबन्ध लगायत अन्य पूर्वाधार विकासका कार्यालयहरूसँग हामी पनि समन्वय गर्छौँ, मन्त्रालयसँग पनि समन्वय गर्छौँ। यहाँहरू सबैले पनि ध्यान आकर्षण गराइदिनु भयो भने यो 2-4 दिनभित्रै 10-15 दिनभित्रै केही नगर्यो भने यसले चाहिँ भोलि ठुलो जोखिम निम्त्याउन सक्ने चाहिँ अवस्था छ।
बाढी नियन्त्रणका लागि सङ्घीय सरकारले त वास्तै गरेन, न त यहाँबाट निर्वाचित सङ्घीय र प्रदेश सांसदले नै चासो दिएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, खल्ला झगडिया, बाँके।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
वार्षिक 60 मेट्रिक टन भन्दा बढी मह उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। पछिल्लो समय मौरीलाई आवश्यक पर्ने चरण क्षेत्र पर्याप्त देखिएकाले पनि मौरी पालन गरेर मह उत्पादन बढ्दै गइरहेको छ। व्यावसायिक मौरी पालन गर्न गराउन कृषि ज्ञान केन्द्रले पकेट क्षेत्र तोकेको छ। त्यहाँका कृषकले स्थानीय एपी सेरेना जातको मौरी पालन गर्दै आएका छन्। किसानको आर्थिक जीवनस्तरमा सकारात्मक परिवर्तन आएको अनुभव स्वयं कृषकको छ।
आलतालको वडा नम्बर 4 मा रहेको ओखलढुङ्गा गाउँमा हामी यति बेला मह कसरी निकालिन्छ र महको उत्पादन कस्तो छ, त्यो अर्ग्यानिक कसरी बनाइन्छ भन्ने विषयमा तपाईलाई देखाउन गइरहेका छौँ।
यो चाहिँ हाम्रो सेराना जातको मौरीको मह हो सर। यो एकदमै अर्ग्यानिक मह, यो वनको पुष्प रसबाट मात्रै बनेको। हाम्रो यो ठाउँमा चिनी सिनी खुवाउने काम कहिले पनि हुन्न। एकदमै शुद्ध अर्ग्यानिक मह हो सर यहाँको मह भनेको। यसरी काट्छौँ हामीहरू। यो हुन त यो महमदानीबाट निकाल्नु पर्ने हो, तर यो बजारमा महमदानीबाट निकालेको झोल महको माग नभए हुनाले अहिले हामीले प्राय चाका नै पोलासहितको नै बिक्री गर्ने गरेका छौँ।
गाउँमै स्थापना भएका मौरी पालक कृषक सहकारी संस्था मार्फत व्यावसायिक रूपमै मौरी पालन गर्ने काम भइरहेको छ। मह उत्पादनबाट वार्षिक 20 देखि 50 हजारसम्म आम्दानी गर्न थालेका छन्। डल्लाबाट मात्रै वार्षिक 10 करोडभन्दा बढीको मह निर्यात हुने गरेको छ। डल्लाकै आलताल र परशुरामसँगै भागेश्वर, अजयमेरु, नवदुर्गा र गन्याधुराबाट ठूलो मात्रामा मह निर्यात हुने गरेको छ।
एउटा घारको यो दुईटा तला हुन्छ, माथिल्लो सुपर भन्छौँ, त्यो सुपर ठ्याक्कै भर्यो भने 7 देखि 8 किलोको एभरेजमा मह आउँछ। अहिले यो मह चाहिँ मैले आधा सुपर मात्रै काटे हुँ।
डल्लाका झन्डै 16,000 कृषक मौरी पालनमा संलग्न छन्। चिउरी बढी हुने डल्लाका औल क्षेत्रमा रहेका स्थानीय तहहरूमा उत्पादन हुने मह देशभरिमै लोकप्रिय हुन थालेको छ। आलितालको यो मह अहिले बजारमा प्रति किलो 1000 रुपियाँका हिसाबले बेचिन्छ। आलितालका धेरै क्षेत्र महका लागि पकेट क्षेत्रका रूपमा समेत विकास गरिएका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, आलिताल, डडेलधुरा।
धादिङका तीनवटा स्थानीय तहले आर्थिक वर्ष 2081-82 का लागि बजेट सार्वजनिक गरेका छन्। नेत्रावती डबजोङ गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र गंगा जमुना गाउँपालिकाले हिजो गाउँसभा गरी आर्थिक वर्ष 2081-82 का लागि बजेट ल्याएका हुन्। नेत्रावती डबजोङ गाउँपालिकाले 38 करोड 47 लाख 56,841 रुपैयाँ बजेट ल्याएको छ। त्यस्तै त्रिपुरा सुन्दरी गाउँपालिकाले 43 करोड 33 लाख तथा गंगा जमुना गाउँपालिकाले 53 करोड 11 लाख बराबरको बजेट ल्याएका छन्। तीनवटै गाउँपालिकाले अधिकांश पुरानी कार्यक्रमलाई निरन्तरता दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुसको दक्षिण क्षेत्र दागिस्तानमा आतंकवादी हमला भएको छ। दागिस्तानको राजधानी मखचकाला स्थित प्रहरी चौकी, डर्बेन्ट सहरस्थित प्रार्थना घर र चर्चमा गैराती हतियारधारी समूहले आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उक्त हमलामा चर्चका 66 वर्षीय पादरीसहित 7 प्रहरीको मृत्यु भएको बताइएको छ। आतंकवादी हमलामा परी अन्य 12 जना घाइते भएको बताइएको छ। प्रहरीसँग भिडन्तमा 6 जना आतंककारी समेत को मृत्यु भएको रुसको आन्तरिक मामिला मन्त्रालयले पुष्टि गरेको छ। त्यस्तै प्रहरीले अन्य आतंककारीको खोजी कार्य जारी राखेको पनि जनाएको छ। स्थानीयका अनुसार आतंककारीले डर्बेन्ट सहरस्थित प्रार्थना घर र चर्चमा अन्धाधुन्द गोली चलाएपछि आगो लगाइदिएका थिए। आतंककारीले सडकमा निस्किएर प्रहरीको गाडीमाथि समेत हमला गरी भागेको जनाइएको छ। इस्लाम धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल साउदी अरबको मक्कामा पर्ने धार्मिक यात्रा हजका क्रममा ज्यान गुमाउनेको संख्या 1301 पुगेको छ। अरब कूटनीतिज्ञहरूले दिएको जानकारीलाई आधार बनाएर गरिएको गणना अनुसार 10 देशका 1301 तीर्थयात्रीले ज्यान गुमाएको बीबीसीले उल्लेख गरेको छ। मक्कामा 51.8 डिग्री सेल्सियससम्मको तापक्रम रहेको र हिट स्ट्रोक तथा गर्मीजन्य कारणले धेरै तीर्थयात्रीले ज्यान गुमाउनु परेको बताइएको छ। चरम गर्मी, शारीरिक थकान, ठूलो जमघट लगायतका कारण हज यात्रामा जोखिम थपिएको बताइएको छ। साउदी अरबको स्वास्थ्य मन्त्रालयले भने अवैध तरिका वा दर्ता बिना नै हजमा आएका तीर्थयात्रीले ज्यान गुमाएको जनाएको छ। मन्त्रालयका अनुसार दर्ता नगराई पुगेका तीर्थयात्रीमध्ये करिब 1,40,000लाई स्वास्थ्य उपचार प्रदान गरिएको र केहीको उपचार जारी रहेको मन्त्रालयले जनाएको छ। ज्यान गुमाउनेमा इजिप्टका सबैभन्दा धेरै अर्थात् 658 जना रहेको र त्यसमध्ये अधिकांश दर्ता नगराएका तीर्थयात्री रहेका छन्। यस्तै 98 जना भारतीय, 200 जना इन्डोनेसियाली नागरिकले हजका क्रममा ज्यान गुमाएका छन्। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
इङ्ल्यान्ड आईसीसी T20 विश्वकपको सेमिफाइनलमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। गैराती सम्पन्न खेलमा अमेरिका विरुद्ध 10 विकेटको शानदार जित दर्ता गर्दै इङ्ल्यान्ड अन्तिम चारमा प्रवेश गरेको हो। सुपर 8मा जितविहीन अमेरिका भने प्रतियोगिताबाट बाहिरिएको छ। इङ्ल्यान्डको जितमा क्रिस जोर्डनले ह्याट्रिक गरे भने कप्तान जस बटलरले आक्रामक ब्याटिङ गरे। केन्सिङटन ओभल बार्बाडोसमा इङ्ल्यान्डले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि पहिला ब्याटिङ गरेको अमेरिका 18 ओभर 5 बलमा 115 रनमा अल आउट भयो। नीतिश कुमारले सर्वाधिक 30 रन बनाए। कोरी एन्डरसनले 29, हरमित सिंहले 21 र स्टेभन टेलरले 12 रन बनाए।
इङ्ल्यान्डका क्रिस जोर्डनले ह्याट्रिक सहित 4 विकेट लिए। स्याम करन र आदिल राशिदको नाममा 2-2 विकेट रह्यो। जवाफमा 116 रनको लक्ष्य इङ्ल्यान्डले 9 ओभर 4 बलमा कुनै विकेट नगुमाई भेट्टायो। इङ्ल्यान्डको जितमा कप्तान जस बटलर 38 बलमा 6 चौका र 7 छक्का सहित 83 रनमा not out रहे। फिल साल्टले 25 रनको योगदान दिए। जितपछि सुपर 8 को समूह 2मा 3 खेलबाट 4 अङ्कसँगै इङ्ल्यान्ड अन्तिम 4मा पुगेको छ। जर्मनी समूह ए को विजेताका रूपमा युएफा युरोकपको not out चरणमा प्रवेश गरेको छ। स्विजरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेसँगै आयोजक जर्मनी अन्तिम सोह्रमा प्रवेश गरेको हो। स्विजरल्यान्ड पनि समूह उपविजेताका रूपमा नकआउट चरण प्रवेश गरेको छ। फ्र्याङ्कफर्ट एरिनामा 1-0 गोलले पछि परेको अवस्थामा जर्मनीका लागि सब्स्टिच्युट खेलाडी निक्लास फुलक्रगले अन्तिम समयमा गोल गरेपछि घरेलु टोली खेल बराबरी गर्न सफल भयो। डेन एन्डोएले खेलको 28औं मिनेटमा गोल गर्दै स्विजरल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। सुरुवाती अग्रतापछि निकै रक्षात्मक बनेको स्विजरल्यान्डले थप गोल गर्न सकेन। खेल अवधिभर 67% बल नियन्त्रणमा राखे पनि जर्मनीलाई गोल गर्न अतिरिक्त समयसम्म प्रतीक्षा गर्नु पर्यो। स्टपेज टाइमको दोस्रो मिनेटमा फुलक्रगले गोल गरेपछि जर्मनी खेल बराबरी गर्न सफल भयो। बराबरीको नतिजा नै उसका लागि समूह विजेता बन्न पर्याप्त भयो।
युरोकप अन्तर्गत नै समूह ए को अर्को खेलमा हंगेरीसँग पराजित भएपछि स्कटल्यान्ड प्रतियोगिताबाट बाहिरिएको छ। स्टटगार्ट एरेनामा हंगेरीले स्कटल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बल नियन्त्रणमा पछि परे पनि खेलको 100औं मिनेटमा केभिन कासोबोथले गोल गर्दै हंगेरीलाई जित दिलाएका हुन्। यस हारले स्टिभ क्लार्कको टोलीले एक अङ्कसहित प्रतियोगिता समाप्त गरेको छ भने फेरि एकपटक ठूलो प्रतियोगितामा समूह चरण पार गर्न असफल रह्यो। बर्नाबास बार्गालाई गम्भीर चोटका कारण गुमाएको हंगेरी समूह ए को तेस्रो स्थानमा रहँदा तेस्रो स्थानमा रहेका चार उत्कृष्ट टोलीमध्ये एकको रूपमा अघिल्लो चरणमा पुग्ने सम्भावना छ। समूह चरणमा हंगेरीले 3 खेलबाट 3 अङ्क जोडेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।